दर्शकवृन्द नमस्कार, कार्यक्रम समृद्धिमा स्वागत छ। म पूर्णप्रसाद नेउपाने। यो कार्यक्रममा हामी मुलुकका विभिन्न ठाउँमा पुगेर त्यहाँ भइरहेका सकारात्मक र रचनात्मक कामको खोजी गर्नेछौँ। स्थानीय तहमार्फत भएका दिगो विकास र रूपान्तरणका कामको प्रशंसा गर्नेछौँ। आज हामी धनकुटा जिल्लाको महालक्ष्मी नगरपालिका वडा नम्बर 2 मा केन्द्रित हुनेछौँ।
ए श्रीमाथि कपाल ए वारिएरो पारीको गाउँरो ए घरको ए भाइमा छोराहरू आउनु आए भयो। ए ए।
धनकुटा जिल्लाको महालक्ष्मी नगरपालिकाको वडा नम्बर 2 साबिकको मारेकटहरे गाविसमा पर्दछ। पूर्वमा महालक्ष्मी नगरपालिकाकै 1 नम्बर वडाको घुमाउने, पश्चिममा लेगुवा लक्ष्मी दोभान, उत्तरमा लेगुवा झरना र दक्षिणतर्फ ठेगुवा खोलासँग यो वडाको सिमाना जोडिन्छ। भौगोलिक विविधता र सामाजिक एकता भएको यो वडामा मगर, लिम्बू, गुरुङ, छेत्री, ब्राह्मण लगायतका जात जाति र दलित समुदायको समेत मिश्रित बसोबास छ। स्थानीयको भिन्न रहनसहन, भिन्न पहिचान यो वडाको विशेषता हो। यहाँका लिम्बू समुदायको धान नाच निकै प्रख्यात छ। महालक्ष्मी नगरपालिकाको वडा नम्बर 2 मा 684 घरधुरी छन्। यो वडामा 3561 जनसङ्ख्या छ। ग्रामीण परिवेश, छरिएको गाउँ र भिरालो भूबनोट भएको यो वडामा विकासका थुप्रै चुनौती छन्। धेरै चुनौती र थोरै सम्भावनाका बीच पनि स्थानीय सरकार गठन भएपछि विकासले फड्को मारेको छ।
हामीले निर्वाचन जितिसकेपछि यो वाडालाई समुन्नत बनाउन, समृद्ध बनाउन अब यहाँ धेरै जनताका इच्छा आकाङ्क्षा धेरै छन्। भर्खरै धेरै वर्षसम्म स्थानीय निकायको निर्वाचन नभइराखेको अवस्था, 20औं वर्षसम्म, त्यस पछाडि निर्वाचन भइसकेपछि जनताका जति इच्छा छन्, असीमित इच्छा छन्, तर ती सबैलाई हामीले चाहिँ सकेसम्म हाम्रो स्रोतले भ्याए जति शिक्षा, स्वास्थ्य, रोजगार, स्वरोजगार बनाउने कुराहरूमा, तपाईँको चाहिँ यहाँ जनताहरूलाई व्यावसायिक बनाउने कुराहरूमा, यहाँका यातायातका सन्दर्भमा, यहाँका शिक्षाका कुराहरूमा हामीले पूर्वाधारहरू तय गरिराखेका छौँ। अहिले सबै क्षेत्रमा तपाईँको चाहिँ हाम्रो स्रोत अनुसारका कामहरू, जनतालाई सेवा प्रदान गर्ने कामहरू हामीले चाहिँ गरिराखेका छौँ।
स्थानीय तहको निर्वाचन बेला यो वडामा सडकको सहज पहुँच थिएन। जनप्रतिनिधि निर्वाचित भएपछि सडक विकासलाई पहिलो प्राथमिकतामा राखेका छन्। अहिले यो वडामा करिब 30 किलोमिटर सडक निर्माण भएको छ। वडाका सबैजसो टोल बस्तीमा सडक सुविधा पुगेको छ। विगतमा घण्टौं परसम्म पैदल हिँडेर गाडी चढ्ने स्थानीय अहिले टोल टोलमा पुगेका सडकमा सवारी मार्फत यात्रा गर्न पाउँछन्। जनप्रतिनिधि नहुँदा विगतमा नागरिकका थुप्रै समस्या हुन्थे, समस्या राख्ने ठाउँ हुन्थेन। अहिले जनप्रतिनिधि आएपछि थुप्रै सुधारका संकेत देखिएका छन्।
नगरपालिका हिजो गाउँ विकास समिति थियो, नगरपालिकामा हिजो पनि नगरपालिका धनकुटामा यस्तै थियो र महालक्ष्मी नगरपालिकामा पनि यस्तै छ। गाउँ विकास समितिभन्दा त केही भिन्नताहरू छ, अधिकारहरू छ, आर्थिक रूपमा पनि सम्पन्न छ, केही भिन्नताहरू त छन्।
वडा नम्बर 2 को हकमा हामी हाम्रा जनप्रतिनिधिहरू आइसकेपछि यी बाटाहरू पनि निर्माण भएका छन्। अनि बाटा समाजलाई पनि हाम्रो वाडाका अध्यक्षज्यूबाट समाजमा पनि चाहिँ निकै डेभलप भएको मलाई लाग्दछ। यो हाम्रो मारेकटहरे कस्तो थियो भने पहिला चाहिँ धेरै चाहिँ जनताका कामहरू जन अपेक्षा विरुद्ध भइराखेका, आज हजुरहरू आइराख्दा पनि यो देख्नुहुन्छ कि हाम्रो वडा कार्यालयको हालत यस्तो छ। यो पुरानै हिसाबले यहाँ वडा कार्यालय थियो, यो सेन्ट्रलाइज गरिएको थियो भने यो अवस्थामा रहने थिएन। त्यसैले आज हाम्रा जनप्रतिनिधिहरूले चाहिँ यसलाई सेन्ट्रलाइज गरौँ, राजनीति पूर्व ग्रह नभइकन यसलाई सेन्ट्रलाइज गरौँ भनेर चाहिँ यहाँ अहिले जनप्रतिनिधिहरूले केही सुरुवात गरेर यहाँ स्वास्थ्य चौकी वडा कार्यालय केही निर्माण भइराखेको अवस्था रहेको छ।
जनप्रतिनिधि निर्वाचित हुँदा काम गर्ने कार्यालय थिएन। भाडाको घरबाट जसोतसो सेवा प्रवाह भइरहे पनि अहिले सुविधा सम्पन्न वडा कार्यालय भवन निर्माणको काम अन्तिम चरणमा पुगेको छ।
भूकम्पले भत्काएका 67 घरको पुनर्निर्माणको काम सकिएको छ। यो ओडामा स्वास्थ्य सेवाको गुणस्तरतामा थुप्रै चुनौती छन्। स्वास्थ्य भवन नै नहुँदा सेवा प्रवाहमा समस्या थियो। अहिले स्वास्थ्य संस्थाको व्यवस्थित भवन पनि बन्ने चरणमा छ। स्थानीय जनप्रतिनिधिको सक्रियतापछि स्वास्थ्य सेवाको प्रभावकारिता निकै बढेको छ।
हामीलाई एकदम धेरै सहज भएको छ। हाम्रो त झन् अध्यक्ष यहीँ हुनुहुन्छ होइन। हामीलाई चाहिँ यस्तो समस्या पऱ्यो भनिसकेपछि उहाँले कहिले पनि नाइ भन्नुहुन्न। उहाँले सबै हामीलाई के आवश्यक पर्छ होइन, केमा अप्ठ्यारो पऱ्यो, हामीले के सहयोग चाहियो भने हामी जाने भनेको त अहिले स्थानीय त अहिले त वार्ड हो, त्यसपछि वार्ड हुँदै जाने भने नगरपालिका हुँदै जाने हो। त्यो हुँदाखेरि हामीलाई चाहिँ अहिले चाहिँ तत्काल चाहिँ त्यस्तो गाह्रो छैन, एकदम हामीलाई सहज भएको छ।
महालक्ष्मी नगरपालिकाको वडा नम्बर 2 पुगेपछि स्वच्छ हावापानीमा रमेर स्थानीय उत्पादनको अर्ग्यानिक खानाको स्वादमा रमाउँदै धार्मिक एवं प्राकृतिक क्षेत्र, सुन्दर लेगुवा झरना, डाँडापाखा, मठ मन्दिर सहितका मनोरम दृश्यावलोकन गर्न सकिन्छ। लेगुवा झरना, चमेरे गुफा, धर्मादेवी मन्दिर लगायतका सुन्दर पर्यटकीय गन्तव्य यही ओडामा पर्दछन्। यी पर्यटकीय क्षेत्रहरू पर्यटकको पर्खाइमा छन्। ऐतिहासिक, धार्मिक एवं प्राकृतिक दृष्टिकोणले भरिपूर्ण यस क्षेत्रमा पूर्वाधार विकास र प्रचार प्रसारलाई बढावा दिँदै पर्यटन प्रवर्धन गरेर आन्तरिक तथा बाह्य पर्यटक भित्राउने स्थानीय सरकारको योजना छ।
यहाँका पर्यटन क्षेत्रहरू यहाँ चाहिँ प्रचुर मात्राका चाहिँ यहाँ लेगुवा झरना पर्यटन क्षेत्र हुने चाहिँ प्रकृतिले दिएका एउटा चाहिँ अनुपम क्षेत्रहरू छन्। यहाँ धर्मदेवी मन्दिर छन्। यस कारणले यो क्षेत्रलाई, यो वाडालाई समुन्नत बनाउन पर्यटन क्षेत्रमा र कृषि क्षेत्रमा के अरे चाहिँ काम गर्दाखेरि यो वाडा समुन्नत हुन्छ जस्तो मैले चाहिँ यो 3.5 वर्षको अब अनुभवमा हामीले काम गरिराख्दाको उसमा त्यस्तो लाग्छ मलाई। लेगुवा खोला, लेगुवा झरना आफैमा एउटा सुन्दरता भएको झरना हो। यो तपाईँको केही वर्ष अगाडि मात्रै 2070 सालदेखि यो चाहिँ यहाँ झरना चाहिँ तपाईँको पर्यटन भित्र्याउन सकिन्छ भनेर यसलाई सामान्य तरिकाले चाहिँ बजारमा यसको चाहिँ मान्छेहरूमा केही मान्छेहरूले चाहिँ यहाँ झकझक्याइदिनु भयो। त्यहाँबाट यहाँ पूर्वाधारहरू बनिन थालेका छन् र बजेटको अभावले हामीले चाहिँ सके जति त्यहाँ चाहिँ त्यहाँको फिजिबिलिटी स्टडी गरेर त्यहाँ चाहिँ पर्यटनलाई चाहिँ भरपुर मनोरञ्जन दिन सक्ने बाटाघाटाहरू हामीले चाहिँ तय गर्न सकिराखेका छैनौँ। हामीले त्यहाँसम्म पुग्ने सामान्य कच्ची सडक निर्माण गरेका छौँ र त्यहाँ चाहिँ त्यसलाई चाहिँ एउटा महालक्ष्मी नगरपालिकाकै एउटा सुन्दर र एउटा चाहिँ हेर्न लायकको त स्वभावैले छँदैछ। त्यसमा जाने बाटाघाटा, त्यहाँ चाहिँ पिकनिक स्टोरहरू त्यस्ता बनाउनका लागि हामीसँग पर्याप्त बजेट छैन। अहिले हामीसँग भइराखेको स्रोत बजेटले हामीले त्यहाँ जाने सिँढीहरू, त्यहाँका चाहिँ सामान्य पिकनिक स्टोरहरू, अहिले तपाईँको चाहिँ त्यो ठ्याक्कै माथिल्लो झरनामा जाने त्यहाँ चाहिँ पुरानतिन चौतारे सिँचाइ योजना छ।
यहाँ आइपुग्ने आन्तरिक तथा बाह्य पर्यटक स्थानीयको संस्कार र पहिचान झल्काउने झाँकीमा रमाउने गर्छन्। कृषि, पशुपालन र उद्यमशीलता यहाँका नागरिकको मुख्य पेसा हो। यो ओडाका पशुपालक किसानले दैनिक हजारौं लिटर दुध उत्पादन गर्छन्, दुध बेच्छन् र बाँकी रहेको दुधबाट छुर्पी लगायतका परिकार बनाउँछन्। यहाँ रुद्राक्षको निकै राम्रो कारोबार हुन्छ। व्यावसायिक किवी खेती, अलैँची, कोबी, धान, गहुँ लगायतका दलहन तथा तेलहन अन्नबाली र तरकारीबारी गरेर बिक्री गर्दै यहाँका किसानले जीविका चलाउँछन्। गाउँका जंगलमा खेर जाने उत्तिसका काठ समेत बिक्री हुन थालेपछि स्थानीयले उत्तिस खेतीमा जोड दिएका छन्। स्थानीय सरकारले गाउँ गाउँमा सडक पुर्याएपछि गाउँमा उत्पादन भएको दुध, तरकारी र अन्नबाली बजारसम्म पुर्याउन किसानलाई निकै सहज भएको छ।
गाडी बाटो नभएर यहाँ फसेर एकदम बेहाल थियो। तत्काल आवश्यक परेको बेलामा, अप्ठ्यारो बेलामा सोलिङ गर्ने, ग्राभेल गरिदिने र यो सहज गरिदिएर दुध जे होस् लिएर लाने ल्याउने, बोलेरोहरू गाडीहरू आउने जाने सजिलो भयो, फस्न पाएन, दुध बिग्रिन पाएन।
पहिले अब यहाँभन्दा अगाडिको समयमा जस दुःखै थियो, यस्तो बाटोको सुविधाहरू थिएन होइन। दुध बेच्नका लागि हामी यहाँदेखि माथि के अरे डिडिसीमा जानु पर्थ्यो, बोकेर लानु पर्थ्यो, पालो सिस्टम थियो, ढुवानी तिरेर हुन्थ्यो। अहिले चाहिँ अब धेरै सुविधा आएको छ। माथि चिज फ्याक्ट्रीमा लान्छौँ दुध, गाडी यहीँ आउँछ, धेरै राम्रो छ अहिले।
पछि स्थानीय तहको निर्वाचनपछि जनप्रतिनिधिको सक्रियतासँगै कृषि, पशुपालन, स्वास्थ्य, शिक्षा र विद्युतको विकासले तीव्रता पाएको छ।
कृषि र पशुपालनमा हामीले कृषि र पशुपालनमा तपाईँको विभिन्न समयमा ती सम्बन्धित विज्ञहरू ल्याएर यहाँ छलफल गराएर एउटा चाहिँ मान्छेहरूलाई व्यावसायिक हिसाबले कृषि र पशुपालन व्यावसायिक हिसाबले जानुपर्छ। हिजो चाहिँ हाम्रो चाहिँ बाउबाजेहरूले जुन तरिकाले खेती गर्नुभयो, जुन तरिकाले तपाईँको चाहिँ पशुपालन गर्नुभयो, त्यो हिसाबले होइन। अब मान्छे जुन एक व्यक्ति एक पेसा गरेर जानुपर्छ। हामी चाहिँ विगतमा हाम्रो कल्चर कस्तो छ भने हामी एउटै फ्यामिलीले एउटै व्यक्तिले धान खेती पनि गर्ने, मकै पनि गर्ने अनि पशुपालन पनि गर्ने। अब यसलाई छोडेर हामीले चाहिँ व्यावसायिक हिसाबले पशु पाल्ने मान्छेहरूले पशुपालन गरेर जानु पर्यो, दुध उत्पादन गर्नु पर्यो। तपाईँको चाहिँ यता खेती गर्ने मान्छेहरूले तरकारी खेती, नगदी बालीहरू उगाएर यहाँका जनतालाई आत्मनिर्भर बनाउने कुरामा हाम्रो सहकारी मार्फत तपाईँको चाहिँ यहाँ टडेलहरू सहकारीलाई चाहिँ नगरपालिकाले वाडाले दिने अनुदान, दुध चिस्सेका कुराहरू, तपाईँको अन्य मान्छेलाई प्रोत्साहनका लागि यहाँ चाहिँ व्यवसाय गर्नेहरूका लागि, यहाँका चाहिँ एकल महिलाहरूका लागि, यहाँका हरेक लक्षित वर्गका लागि यहाँका सुँगुरका पाठाहरू, एकल महिलाहरूलाई चाहिँ बोयर जातका विशेष गरेर यहाँ महालक्ष्मी पाइने ती बाख्राका पाठाहरू पनि हामीले चाहिँ प्रदान गरिराखेका छौँ।
किसानको उत्पादनलाई बजारीकरण गर्दै गाउँमै युवालाई रोजगारीको अवसर सृजना गर्ने स्थानीय सरकारको नीति छ। कृषिको आधुनिकीकरण, उन्नत जातका पशुपालन र आत्मनिर्भरताका कार्यक्रमलाई अघि बढाएको यो ओडाले किसानलाई माटो सुहाउँदो उन्नत जातको बिउ, मल र आर्थिक तथा प्राविधिक सहयोग गर्दै आएको छ। सुरु सुरुमा विकासका आधारभूत आवश्यकता पूरा गर्न जुटेका यहाँका जनप्रतिनिधि अहिले दिगो विकासको अभ्यासमा छन्।
भौतिक हिसाबले धेरै कामहरू भएको छन्। हामीले कतिपय बाटाहरूलाई सस्टेनेबल गर्न खोजिराखेका छौँ। कतिपय ठाउँमा हामीले ट्र्याक खोल्ने काम गरेका छौँ। जस्तो अब अहिले हामीले यो डाँडागाउँ जोड्ने बाटोलाई हामीले चाहिँ सोलिङ गऱ्यौँ, त्यसलाई सस्टेनेबल गऱ्यौँ। त्यस्तै गरिकन अब यो ठाडो बाटोलाई हामीले चाहिँ यो ग्राभल भएको थियो, उन्नति परियोजनाले सञ्चालन गरेको यो बाटोमा हामीले चाहिँ यसलाई मर्मत सुधारहरू गऱ्यौँ। भन्दाखेरि अब कुला पैनीहरू आदि इत्यादि पुल पुलेसाहरू हामीले गऱ्यौँ।
जनप्रतिनिधिको साथ पाएपछि यहाँका किसान उत्साहित छन्।
टालै टुलै काम यस्तो हुँदैछन् अब यो कृषिको उसमा चाहिँ हैन। अब बाटाघाटा त अब पहिलेको भन्दा अब केही अहिले अब स्थानीय सरकार आइकन सेवा सुविधा त अब बाटाघाटा यताउता त बने, नबनेका होइनन्। अति त पहिलेको यसो गोरेटा थिए भने अहिले राम्रो तरिकाले बन्दैछन्। यस्तै हो, समयअनुसार विकास हुँदैछ।
र मलाई वाडादेखि नगरपालिका लिएर ज्ञान केन्द्र समेतले राहत दिनुभएको छ, अनुदान दिनुभएको छ। म एउटा बुढो मान्छेले आज 8-9 वर्षमा यहाँ 20 लाखका किवी बेचिसकेँ। र यो हाम्रो क्षेत्र लगायत यो मुलुकभरिकै मान्छेहरू चाहिँ अब विदेश जानुभन्दा यही मुलुकमा केही गरेर पैसा कमाऊँ, हामीले रेमिटेन्स तानौँ, क्वालिटीका चाहिन्छ किवी फलाम, क्वालिटीका चाहिन्छ एभोकाडो फलाम, क्वालिटीका अलैँची फलाम।
महिला हिंसा, दुर्व्यवहार जस्ता कानुनी रूपमा दण्डनीय र सामाजिक रूपमा निन्दनीय कार्यहरू रोक्न जनप्रतिनिधि सक्रिय भएका छन्।
विकासको कामहरू धेरै भइरहेछ, बाटोको कामहरू अनि जस्तै महिलाहरूको लागि, दलितको हितको लागि हरेक कुराहरूको लागि अब तालिमहरू भइरहेछ, जनचेतना कार्यक्रमहरू भइरहेछ।
ओडामा लक्षित वर्ग विशेष कार्यक्रमहरू सञ्चालनमा छन्। त्यस्ता कार्यक्रमलाई सशक्तिकरण र उद्यमशीलतासँग जोडिएको छ।
हामीले महिलाहरूका लागि विभिन्न खालका कार्यक्रमहरू ल्यायौँ। नगरपालिकाले वडा नम्बर 2ले क्रिस्टलको गहना तालिम जस्तै सर, यो पोते, हातमा लाउने चुरा, कानमा लाउने टप, यस्तै कार्यक्रमहरू। यो ढाका तालिम हामीले उहाँहरूलाई नै यहाँका दलित महिलाहरूलाई उहाँहरूको जीवन स्तर माथि उठोस् र उहाँहरूले त्यसको लागि विभिन्न जीवन स्तरका लागि आफ्नो व्यवसायमूलक तरिकाले लाग्नुहोस् भन्ने ढङ्गले हामीले यहाँ धेरै कार्यक्रमहरू ल्यायौँ। उहाँहरू अहिले आफ्नो व्यवसाय लाग्नु पनि भएको छ। आफ्ना घरमा उहाँले जति पनि सिक्नु भएको थियो उहाँहरूको घरमा सबैको घरमा एउटा तान लिएर उहाँहरू अहिले व्यावसायिक ढङ्गले लाग्नु भएको छ। र जति पनि पहिला हाम्रो वार्ड नम्बर 2 अथवा महालक्ष्मी नगरपालिकामा धेरै परिवर्तन आएको छ सर। हामीले यहाँ सबैभन्दा धेरै भनेको र विकासमा मेन विकास भनेको बाटो हो। हामी अहिले यहाँ बाटाहरू राम्रा राम्रा हाम्रा महालक्ष्मी नगरपालिकामा भन्दा राम्रा बाटाहरू अहिले हाम्रो यो बर्खाको टाइममा पनि पानी आएको वर्षाको बेलामा पनि गाडीहरू कुद्न पाए सहज तरिकाले हामीले त्यस्तै त्यस्तै कामहरू गरेका छौँ। जनताले मूल्याङ्कन गर्ने हो सर। अहिलेसम्म जनताहरू हाम्रो लागि सन्तोषजनकै हुनुहुन्छ।
विदेश पलायन हुने अवस्थामा रहेका युवा युवतीलाई सिपमूलक तालिम दिएर गाउँमै स्वरोजगार बनाउने अभियान थालिएको छ। साझेदारीमा सञ्चालन हुने यस्ता कार्यक्रमले स्थानीयलाई गाउँमै अवसरको खोजी गर्न प्रेरित गरिरहेको छ।
म यहीँ सिकेको हो। यहीँ वडा कार्यालयमा नै अब ढाका तालिम आइरहेको थियो, अनि यहीँ सिकेको म चाहिँ। अनि अब यहीँ बन्छु, यहीँ बनेर यहीँ नै अर्डर अनुसार बन्छु, अनि यहीँ बिक्छ, मेरो गाउँमै बिक्छ।
सुशासन र पारदर्शिताको अभ्यास गरिरहेको महालक्ष्मी नगरपालिका वडा नम्बर 2 ले सार्वजनिक सेवा प्रवाहलाई निकै सहज बनाएको छ।
सेवा सुविधाहरूको लागि चाहिँ हामीहरूले वृद्ध भत्ताहरू समस्या खानेहरूलाई चाहिँ हामीहरूले टोल टोलमा घर घरमा गएर जान आउन नसक्नेहरूलाई भत्ता वितरण गरिरहेका छौँ। र अब यस्ता उमेर पुगेका व्यक्तिहरूलाई अब सूचनाहरू जारी गरेर उनीहरूकोहरूको हामीले डकुमेन्टहरू तयार गरिदिएका छौँ। र अरू अब पनि अब हाम्रो अब व्यक्तिगत घटना दर्ता पनि अब हाम्रो अनलाइनबाट हामीहरूले तालिम लिइसकेका छौँ र हाम्रो यहाँ नेटको असुविधाले गर्दाले गरेको छैन, तर अब गर्ने तर्खरमा छौँ र सञ्चालन भइसकेको छ। र अरू जनताका पनि हामीहरूले अब कामहरू प्राविधिक कठिनाइ भएन, अब कुनै कामहरू पनि रोकेका छैनौँ, हामीले सहज तरिकाले गरिदिएका छौँ।
युवाहरूका लागि खेल मैदान बनाइएको छ। मैदान पाएपछि स्थानीय युवाहरू खेलकुदमा अग्रसर बनेका छन्।
अहिले सजै छ। अब हामी जस्तो युवाहरू अहिले भौतारिएर अरू अरू ठाउँतिर ग्राउन्डहरूतिर कुद्नु परेको छैन। अहिले हाम्रो यहीँ करेसाबारी जस्तै ठाउँमा ग्राउन्ड बनिएको छ। ऊ त्यसरी नै उहाँ खेलिराख्नु भएको छ, त्यसरी नै टाइम बित्दैछ।
बालबालिकादेखि वृद्ध वृद्धासम्म लक्षित कार्यक्रम सञ्चालन गरेपछि जनप्रतिनिधिसँग यहाँका नागरिक निकै खुसी छन्। यहाँका जनप्रतिनिधिले स्थानीय अगुवा र सरोकारवालालाई समेटेर समृद्धिको अभियान चलाइरहेका छन्।
यहाँ हाम्रो 2 नम्बर वार्डमा महालक्ष्मी 2 नम्बरभित्र चाहिँ के छ भने जति हामी सबैको करिब हामी 8-10 जनाको एउटा यो यहाँको बुद्धिजीवी, यहाँको नागरिक समाज, यहाँको जनप्रतिनिधि र यहाँको टोल विकास समितिका अध्यक्ष है, हामी सबैसँग हातीमा लगाएर हामीले राम्रै तरिकाले काम गराउँदैछौँ।
सार्वजनिक सेवा प्रवाहमा आमूल परिवर्तन आए जस्तै शिक्षाको विकास र गुणस्तर सुधारका लागि विद्यालयको भौतिक संरचना निर्माण, शैक्षिक सामग्री सहयोग जस्ता पहल भइरहेका छन्।
भवन पनि अहिले एउटा बन्दै गरेको छ। 16 लाखको भवन, 2 कोठे भवन निर्माणाधीन अवस्थामा छ, सकिन लागेको छ। यो भनौँ हाम्रोमा विज्ञान प्रयोगशाला पनि त्यहीँ स्थानीय सरकारबाटै चाहिँ प्राप्त भएको हो।
स्थानीय सरकार आए पश्चात को प्रगतिमा विशेष गरेर हाम्रो एउटा शौचालयको लागि कार्यक्रम पार्न पहल गर्नुभएको थियो वडा अध्यक्षज्यू मार्फतै हो। त्यसपछि त्यही शौचालयको माथि स्ल्याब हालेर माथि चाहिँ स्टेज, त्यसलाई मञ्च बनाउने कार्यक्रम ल्याइयो। जम्मा पहिले 7 लाख मात्रै अनुदान हो त्यसको लागि र 3 लाख थप गराएर कार्यपालिकामा निर्णय गराएर उहाँ मार्फत यहाँ 10 लाख रुपियाँको त्यो कार्यक्रम आएको छ।
जनप्रतिनिधिको साथले शैक्षिक विकास र गुणस्तर सुधारमा टेवा पुगेको छ। जनप्रतिनिधिको सक्रियतापछि भएको विकास र परिवर्तनले स्थानीय पनि खुसी छन्।
पहिलाभन्दा अहिले एकदम सुख सुविधा राम्रो राम्रो, हामीले जस्तो बुढापाकाले चिते सोही पुऱ्याउनु भएको छ उहाँ ध्रुव अध्यक्ष भाइ छोराले। पहिला पहिला गाविसमा पुग्नु पर्थ्यो, अहिले घर घरमा उहाँहरूले सुख सुविधा पुऱ्याउनु भएको छ। अहिले
यी बुढाहरूलाई भत्ता घर घरमा ल्याइदिए, बाटो बनाइदिए, जहाँ भन्यो वहीँ। फेरिको चुनावमा पनि चाहिँ यस्तै मान्छेलाई जिताउन पाए मलाई खुसी।
ओडामा स्रोत सीमित छ, तर ओडावासीको विकासप्रतिका चाहना असीमित छन्। अबको बाँकी कार्यकालमा थप रचनात्मक काम गर्ने जनप्रतिनिधिको योजना छ।
यहाँ स्वास्थ्य चौकीका भवनहरू थिएनन्, जनतालाई सेवा प्रदान गर्ने चाहिँ वडा कार्यालय यी कुनै पनि चाहिँ संरचनाहरू थिएनन्। मेरो 5 वर्षको कार्यकालमा सुविधा सम्पन्न, अब त्यहाँ सबै कुराले सुविधा सम्पन्न त नहोला, तर भवनका कुराले सुविधा सम्पन्न चाहिँ स्वास्थ्य चौकी हुन्छ। जनतालाई सेवा प्रदान गर्ने सन्दर्भमा तपाईँको सहजको वाडा कार्यालय भवन हुन्छ। यहाँका सबै विद्यालयहरू यहाँका बालबच्चालाई सुरक्षित भवनमा शिक्षा प्रदान गर्ने भवन हुन्छन् र व्यावसायिक शिक्षाको हामी सुरुवात गर्छौँ र के अरे चाहिँ सबै मान्छेहरू व्यावसायिक हुनुपर्छ भन्ने कृषकहरू, यहाँका व्यवसाय गर्ने जो जनताहरू हुनुहुन्छ त्यो मनस्थिति लिइसकेका हुनेछन्। र मेरो वाडामा बाह्रै महिना सबै ठाउँ यहाँका चाहिँ बिरामी भएको बेला सहज हिसाबले हस्पिटलसम्म जाने बाटाहरू, तपाईँको चाहिँ यहाँ उत्पादन भएको जिनिस सहजसम्म मार्केटमा पुर्याउन सक्ने बाटाहरू निर्माण भइसकेको हुनेछ।
सबै वडाको समानुपातिक विकासमा जुटेको महालक्ष्मी नगरपालिकाले वडा नम्बर 2 को विकासलाई पनि उत्तिकै प्राथमिकता दिएको छ।
खास गरेर 2 नम्बर वार्डमा हामीले पहिलो प्राथमिकता बाटोलाई दिएर सबैभन्दा पहिले हामीले ग्राभेल बाटो 2 नम्बर वार्डबाटै सुरुवात गऱ्यौँ। लगभग 2 नम्बर वार्डमा हामीले चाहिँ के भने वार्डभरि लिङ्केज हुने गरीको चाहिँ के भने बाटोहरू निर्माण गऱ्यौँ। सँगसँगै झरनालाई व्यवस्थित बनाउने गरी लेगुवा झरना 2 नम्बरमा पर्छ, त्यहाँको बाटो अर्थात् माथिसम्म जाने पूर्वाधारको कामहरूलाई सुरुवात गऱ्यौँ। हाम्रो चाहिँ त्यहाँ महत्त्वपूर्ण मन्दिर धर्मदेवी मन्दिर छ। धर्मदेवी मन्दिरलाई के सुधार्नुपर्छ भनेर धर्मदेवी मन्दिरलाई सुधार उन्मुख चाहिँ के भने कामहरू सुरुवात गऱ्यौँ। त्यहाँ चाहिँ के भने एउटा हल पनि बनाउँदैछौँ होइन, त्यो अलिक चाहिँ के भने अव्यवस्थित थियो, त्यसलाई व्यवस्थित बनाउँदैछौँ। सँगै जोडिएको एउटा बस्तीलाई नमुना बस्तीको रूपमा अगाडि बढाउने भनेर त्यहाँ चाहिँ के भने बाटोहरू बनाउने कामहरू पनि हामीले सुरुवात गरेका छौँ। माथि हामीले कृषकहरूलाई जोडेर किबीलाई अलिकति प्रमोट गर्ने भनेर माथिल्लो क्षेत्रमा 2 नम्बरमा किबीलाई प्रमोट गरेका छौँ। हामीसँग त्यहाँ गाई पालकहरू हुनुहुन्छ, गाई पालकहरूलाई पनि चाहिँ के भने सपोर्ट गर्ने गरी हामीले किसानहरूले माग गरे अनुसारका योजनाहरू त्यहाँको चाहिँ के भने प्रदान गरेका छौँ।
निर्वाचित जनप्रतिनिधिप्रति नागरिकका थुप्रै चाहना छन्। सोही अनुसार यहाँका जनप्रतिनिधि, कर्मचारी, स्थानीय युवा तथा अगुवाहरू समृद्ध वडा निर्माणका लागि मन, वचन र कर्मले लागिरहेका छन्। दर्शकवृन्द, धनकुटा जिल्लाको महालक्ष्मी नगरपालिका वडा नम्बर 2 विशेष यो सामग्रीसँगै आजका लागि कार्यक्रम समृद्धिको समय सकिएको छ। कार्यक्रमबाट म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।